नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानलमा आएका भिडियोहरूलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 1.17% साथै 33.27 अङ्कले बढेर 2866.87 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ भने आज 10 अर्ब 53 करोडको कारोबार हामीले देख्न सक्छौँ। गत साता 8 अर्बको थियो भने गत दिनको सोमबारको दिन आज आएर चाहिँ 10 अर्बको भएको छ। यो राम्रो हो। नेप्से पनि बढेको छ र कारोबार रकम पनि बढेको छ। यो अति नै राम्रो सङ्केत दिँदै गरेको अवस्था देखिन्छ। 2 करोड 64 करोडको कुल सेयर कारोबार भएको छ भने 221वटा कम्पनी बढेको छ भने 45वटा कम्पनीको घटेको अवस्था देखिन्छ भने 3वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। कुन कुन रहेको छ भनेर हेर्छौँ भने वरुण, यो नेको इन्सुरेन्स र रावा एनर्जी लिमिटेड रहेको लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप गेनर्समा हेर्छौँ भने सबै यो देख्न सक्नुहुन्छ, यो सिन्धु बाहेक अरू सबै रहेको छ। सिन्धुले चाहिँ एउटा सर्किट हानेको अवस्था देखिन्छ आज। सिन्धुले चाहिँ मजाको सर्किट हानेको रहेछ, एकदम मजाले चाहिँ हामी देख्न सक्छौँ सिन्धुले चाहिँ सर्किट हानेको छ। र अरू चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि अरूमा चाहिँ सबै लगभग आइपिओ रहेको छ नयाँ। लुजर्समा हेर्छौँ भने यो रिलायन्सको रहेको छ, युएलबिएसएल रहेको छ, एसबिसी वेब लुज फन्ड रहेको छ र यो देख्न सक्नुहुन्छ मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेड र यो सालपा विकास ब्याङ्क लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्ये शिवम, एनएचपिसी, आरएसएमएल, सोल, रेडी रहेका छन् भने टप भोल्युमका साथ कारोबार कम्पनी मध्येमा एनएचपिसी, एचडिएचपिसी, केबिएल, एसएसएचएल, एचआइडिसिएलपी प्रमोटर रहेका छन्। टप ट्रान्जेक्सनका साथ कारोबार कम्पनी मध्येमा Solu hydro power company limited, national hydro power company, Bhujang hydro power company limited र शिवम सिमेन्ट्स लगायतका कम्पनीहरू रहेका छन् भने आजको यसरी सब इन्डेक्स र इन्डेक्सहरूलाई पनि यसरी एक नजर हेर्छौँ भने सबै इन्डेक्सहरूमा हरियो पोतिएको देख्छौँ भने सब इन्डेक्सहरूमा पनि टोटलमा टोटल के देख्छौँ हामी आज हरियो नै देख्न सक्छौँ। कि सबैभन्दा बढी बढेकोमा चाहिँ के देखिन्छ भने चाहिँ अङ्कले बढेकोमा यो देख्न सक्नुहुन्छ, होटल बढेको छ 251.64%ले बढेको रहेछ, लगभग 3.16%ले। अरू पनि लगभग यसरी बढेको छ। मैले विगतका दिनहरू पनि होटलमा राम्रै चाम आउने चान्सेस देखिन्छ, किनकि यो होटलमा चाहिँ चान्स आउनुको मुख्य कारण चाहिँ के हो भनेपछि अहिले भर्खरैको अवस्थामा चाहिँ होटलमा चाहिँ भने टुरिज्मलाई प्रमोट गर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू आइरहेको अवस्था देखिन्छ, न्युज लगायत होइन। त्यस कारणले गर्दाखेरि पनि हुन सक्ने सम्भावना देखिन्छ। अब हामीले यो त रह्यो सामान्य अपडेटको कुरा, अब टेक्निकल अवस्थातिर लागौँ। त्योभन्दा पहिले हामी यसको नेप्सेको हामीले यो डिमान्ड र सप्लाईको खेललाई पनि हेरौँ। आज डिमान्ड र सप्लाई यसरी हेर्छौँ भने आज 58 नम्बर ब्रोकरको मस्त बाई गरेको रहेछ, 42 नम्बर ब्रोकरले सेल गरेको रहेछ, 34 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ, 42 र 34ले सेल गरेको रहेछ। र अर्को कसले सेल गरेको रहेछ भनेर हेर्छौँ भने यो 57 भनेपछि 42 नम्बर ब्रोकर, 34 नम्बर ब्रोकर र 57 नम्बर ब्रोकरले सेल गरेको रहेछ, देख्न सक्नुहुन्छ यहाँहरूले होइन। भने अरू देख्न सक्नुहुन्छ 58 number broker, 45 number broker, 49 number broker, 48 number broker, 44 number broker, 17 number broker र 64 नम्बर ब्रोकरको अत्यधिक मजाको सेल बाई रहेको रहेछ भन्ने कुरो। भनेपछि 7वटा ब्रोकरले आज बाई गरेका छन् भने 3वटा ब्रोकरको चाहिँ हामीले सेल देख्छौँ। भनेपछि यसबाट के बुझ्न सकिन्छ भनेपछि मजाले एकुमुलेसन हुँदै गरेको अवस्था चाहिँ देखिन्छ। स्मार्ट मनीको एन्ट्री पनि लगभग भइरहेको अवस्था चाहिँ देखिन्छ अहिलेको अवस्थामा होइन। अब टेक्निकल अवस्थातिर लागौँ हामी, एकदम राम्रो अवस्था छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ सप्लाईको डिमान्डबाट पनि यसरी ब्रोकरको एनालिसिस हेर्दा। अब यो देख्न सक्नुहुन्छ अवरली टाइम फ्रेममा यो सपोर्ट रहेको थियो, यो सपोर्टलाई चाहिँ फेरि अहिले माथि गयो, यो एरियामा देख्न सक्नुहुन्छ सपोर्ट लियो, यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर माथि गएको थियो, यही एरियामा चाहिँ मजाले सपोर्ट लिएको अवस्था देखिन्छ। 2825मा मजा कन्सोलिडेसन गरेर मजाको ब्रेकआउट पनि गर्यो, आज देख्न सक्नुहुन्छ मजाले माथि गयो पहिलो अवरमा, अनि त्यसपछि ब्रेकआउट गर्यो, यसलाई ब्रेकआउट गरेर अनि यही एरियामा के गरेको छ त अपडाउन गरिरहेको अवस्था देखिन्छ होइन यो एरियामा। भनेपछि अहिलेको अवस्था भनेको यसरी हामीले बुझ्छौँ भने अहिले रियाक्सनको कुरा गर्छौँ भने कहाँ रियाक्ट गरिरहेको छ भनेर हेर्छौँ भने यो सर्कल लगाएर हामी यो एरियामा देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा लगभग रियाक्सन गरिरहेको अवस्था चाहिँ हामीले अहिलेको अवस्थामा देख्छौँ होइन आवरली टाइम फ्रेममा। भनेपछि अब यसरी चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो ओभर भनौँ न, अन्तिम ओभर 2 बजीदेखि 3 बजीसम्म हल्का करेक्सन आएको थियो। तर करेक्सन आयो भने विकले चाहिँ तलतिरै लगेको थियो। अनि त्यसपछि फेरि आएर क्लोजिङ गर्दाखेरि चाहिँ 2800 लगभग अहिलेको अवस्थामा चाहिँ आएर क्लोजिङ गरेको अवस्था देखिन्छ होइन। भनेपछि के बुझ्न सक्छौँ भनेपछि मार्केटको सेन्टिमेन्ट, मार्केट बढ्न पनि खोजेको छ भनेर बुझिन्छ, तर कतिपय सेलर्सहरूले चाहिँ बढ्न नदिएको जस्तो पनि देखिन्छ होइन। भनेपछि मार्केटलाई चाहिँ स्वत रूपमा चाहिँ हामीले के बुझ्न सक्छौँ, साइडवेज लानतिर भनौँ न साइडवेजतिर लग्न खोजेको जस्तो देखिन्छ अहिलेको अवस्थामा यसरी आवरली टाइम फ्रेमबाट भने। अब हामी डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेमको त देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ सपोर्ट एरिया रहेको छ, विगतका दिनहरूको सपोर्ट एरिया। यो सपोर्ट एरियाबाट अहिलेको अवस्थामा चाहिँ बढ्दै गरेर माथि जाँदै गरेको अवस्था छ र रेसिस्टेन्ट भनेको चाहिँ यही 2963 रहेको छ। र यो एरियामा देख्न सक्नुहुन्छ यो एरियाबाट मजाले बढेको थियो, बढेर चाहिँ यही एरियामा पनि के गरेको छ, साइडवेज गएको अवस्था देखिन्छ होइन। हिजोको दिन देख्न सक्नुहुन्छ, हिजो भने चाहिँ सोमबारको दिन जुन कारोबार भयो त्यो कारोबार दिन के देख्छौँ भनेपछि यो मार्च 13 मा चाहिँ अब यहाँसम्म आएर क्लोजिङ गरेको थियो होइन, 2833 लगभग त्यही हाराहारीमा क्लोजिङ गरेको थियो। भनेपछि अहिले आएर के गरेको छ त, मजाले आज चाहिँ के गरेको छ त, फेरि आएर के गरेको 2800 लगभग माथि आएर बाउन्स ब्याक गरेको अवस्था देखिन्छ होइन। भनेपछि यो यसबाट पनि यसरी बुझ्न सक्छौँ कि बजारले चाहिँ यहाँ घट्यो अनि यो एरिया पनि घट्यो, यही एरिया ल, अनि यही एरियालाई चाहिँ के गरेको छ त, मार्क गरेर चाहिँ अहिले चाहिँ के गरेको छ त, जति घटेको थियो त्यति नै बढाएर बसेको अवस्था देखिन्छ। भनेपछि के बुझ्न सक्छौँ, यसरी हेर्छौँ भने सेन्टिमेन्ट, बजारको सेन्टिमेन्टलाई कुरा गर्ने हो भने अनि अर्को यो देख्न सक्नुहुन्छ बढेको छ बजारले, साइडवेज छ, बायर्सहरू एक्टिभ भएर बायर्सहरूले चाहिँ बजारलाई लान खोजेको जस्तो देखिन्छ। यसबाट चाहिँ कहाँबाट देखिन्छ भनेपछि यो डेली टाइम फ्रेममा। अब यो देख्न सक्नुहुन्छ मुभिङ एभरेजको कुरा गर्छौँ भने अहिले मुभिङ एभरेजलाई चाहिँ यसरी हेर्छौँ भने यो ग्रिनवाला देख्न सक्नुहुन्छ, यो 20 दिनको मुभिङ एभरेज हो, जसले चाहिँ 20 दिनले चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ, 20 दिनको मुभिङ एभरेजले चाहिँ के गरेको छ त, ठ्याक्कै 20 दिनको मुभिङ एभरेजमा चाहिँ ब्रेकआउट गरेको अवस्था देखिन्छ। भनेपछि 50 दिनको मुभिङ एभरेज देख्न सक्नुहुन्छ यो सपोर्ट लाइन भनेपछि 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर ठ्याक्क पहिलाको रेसिस्टेन्टलाई रेसिस्टेन्ट सपोर्ट बनाउन खोजेको जस्तो देखिन्छ र 50 दिनको मुभिङ एभरेजमा सपोर्टै रहेको छ भने 200 दिनको मुभिङ एभरेजमा चाहिँ के देख्छौँ हामीले, एउटा स्ट्रङ डिमान्ड एरिया देख्छौँ, जुन चाहिँ हामीले चाहिँ विगतका दिनहरूबाट पनि देख्दै आएका छौँ। 2671 जुन चाहिँ अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यस्तो मजाले चाहिँ बाउन्स ब्याक गरेको थियो होइन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मार्केटको सेन्टिमेन्ट हामीले बुझ्छौँ भने बायर्सहरू एक्टिभेट हुँदै गरेको अवस्था देखिन्छ। फेरि लगभग बजार चाहिँ लगभग जान खोजेको छ, माथि नै जान खोजेको छ, तर सेलर्सहरूले के गरेका छन्, पछाडि धकल्दै साइडवेज लग्न खोजेको जस्तो अवसर देखिन्छ। यस्तो बजारमा के देखिन्छ भनेर मैले विगतका दिनहरू पनि भन्दै आएको छु। यस्तो बजारमा हामी एकदम तल झऱ्यो भने एकुमुलेसन गर्ने, माथि गयो भने वेट एन्ड वाच गर्ने, त्यही नै रणनीति अपनाउने भनेर मैले विगतका दिनहरूमा पनि भनेको थिएँ। डिसिप्लिनको साथ स्टप लस लगाएर कारोबार गर्ने पनि भनेको थिएँ। अब ती सबै कुराहरूलाई चाहिँ, यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ अप्लाई गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है अहिलेको अवस्थामा। र केही इन्डिकेटरबाट पनि हेरौँ, सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईबाट कस्तो देखिन्छ, आरएसआईबाट यसरी हेर्छौँ भने हामी अहिलेको अवस्थामा चाहिँ आरएसआई देख्न सक्नुहुन्छ ठ्याक्कै यो 53मा रहेको थियो पहिला, अहिले फेरि माथि जान खोजेको जस्तो देखिन्छ। आरएसआईले लगभग बुलिस डाइभर्जन क्रिएट गर्दै गरेको अवस्था छ। अब यो बुलिस डाइभर्जन चाहिँ आज पनि माथि गएको छ भनेपछि कन्फर्मेसनको लागि चाहिँ हामीले आरएसआईलाई यो बुलिस डाइभर्जन चाहिँ यसले कन्फर्म गर्छ कि नै भन्ने तिर लाग्यो। अब यसले कन्फर्म गर्नको लागि पनि देख्न सक्नुहुन्छ नि, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भएन। जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन आरएसआईको यो बुलिस डाइभर्जन चाहिँ कायम रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने। अनि त्यसपछि अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेर्छौँ भने मैले विगतका दिनहरू पनि भन्थेँ स्टोकेस्टिक आरएसआईले पनि एकदम राम्रो सिग्नल दिँदै गरेको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआईबाट देख्नुहुन्छ बुलिस क्रसओभर गरेको छ र तल यसरी मोड्दै गरेको छ, बुलिस क्रसओभर नै भ्यालिड गरेको देखिन्छ अहिलेसम्म पनि। अब यहाँबाट पनि यसरी जाँदा जाँदा यो एरियाबाट फर्केर गयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने 50-50 देख्छौँ, न्युट्रल जोनमा रहेको छ स्टोकेस्टिक आरएसआई अहिले भर्खरको, तर बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था देखिन्छ। र आज यसरी हेर्छौँ भने यो स्टोकेस्टिक आरएसआईबाट चाहिँ यसले चाहिँ अब बजारलाई चाहिँ बढाउन खोजेको जस्तो देखिन्छ है। आरएसआई स्टोकेस्टिकबाट बजारलाई बढ्दै गरेको अवस्था चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएससिडीबाट पनि यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा ठ्याक्कै देख्न सक्नुहुन्छ मजाले 1 2 3 4 5 6 7 7 कारोबार भइसक्यो, तर अझै पनि क्रसओभर गर्न सकेको छैन। तर बियरिस क्रसओभर गरेर अहिले हुक बनाउँदै गरेको छ। अब यसले चाहिँ के गर्न, अब खालि बुलिस क्रसओभर गर्न मात्रै बाँकी छ, बाई सिग्नल जेनेरेट गर्न अन्ली बाँकी छ। अब यो बेलामा चाहिँ जब यसले चाहिँ बुलिस सिग्नल क्रिएट गर्छ त्यसपछि चाहिँ हामी हात हात एन्ट्री हुँदै ग्रिनमा एन्ट्री हुने अनि ग्रिनमै एक्जिट हुने वातावरण सिर्जना हुन्छ जस्तो देखिन्छ है। त्यो वातावरण अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि एमएसिडीबाट चाहिँ हेर्छौँ भने एकदम राम्रै अवस्था छ। अब यसले लगभग बुलिस क्रसओभर गर्न गइरहेको अवस्था चाहिँ हामी देख्छौँ। यो बेलामा चाहिँ एकुमुलेसन गर्नु राम्रो हो, तर स्टकहरूको सेन्टिमेन्ट हेरेर गर्नुपर्छ, सेक्टरहरूको पनि है। त्यसै गरी यो विकलीमा चाहिँ हेर्छौँ भने यस्तै छ, देख्न सक्नुहुन्छ। पछि 20 दिनले चाहिँ मजाले चाहिँ के गरेको छ त, यो 20 दिनको चाहिँ हेर्छौँ भने अहिले 20 दिनले चाहिँ के गरेको छ त, यो 50 दिनलाई चाहिँ क्रसओभर गरेको अवस्था देखिन्छ। यहाँ हामी यसरी हेरौँ, कलर पनि हेरौँ है। यो 20 दिनको चाहिँ देख्न सक्नुहुन्छ, यो सर्टको चाहिँ भनेको यो ओरेन्ज कलरको रहेको छ होइन। ओरेन्ज कलरले चाहिँ के गरेको छ त, क्रसओभर यो एरियामा गरेको थियो। अब पनि त्यही क्रसओभरलाई नै भ्यालिड गरेको छ भनेपछि हामीले विकलीबाट पनि राम्रै अवस्था रहेको छ। सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ, यो सपोर्ट रहेको छ र यो देख्न सक्नुहुन्छ यसलाई अहिले चाहिँ के गरेको छ त, यो सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएर यो सपोर्टलाई पनि ब्रेकआउट गरेर यसमा अब सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। यो एरिया यसरी आयो, रिटेस्ट गर्यो अनि रिटेस्ट गरेर फेरि माथि जाँदै गरेको अवस्था चाहिँ सिर्जना भएको देखिन्छ है। भनेपछि ट्रेन्ड हामीले हेर्छौँ भने हायर हाईकै ट्रेन्ड रहेको छ भन्ने कुरा हामी ढुक्क भएर बुझ्न सक्छौँ। यसमा कसरी भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, जबसम्म यो एरियालाई चाहिँ यो यसरी चाहिँ यो च्यानललाई चाहिँ प्यारलल च्यानल यो देख्न सक्नुहुन्छ, यो च्यानललाई चाहिँ ब्रेकआउट हुँदैन तबसम्म मैले भनेको थिएँ सेम त्यस्तै स्थितिले गइरहेको अवस्था देखिन्छ। बजारले higher high higher low higher high higher low बनाएर फेरि हायर हाई बनायो, हायर लो बनायो अनि फेरि हायर हाई बनाउनु गएको छ। अबको एरिया अब कहाँसम्म जाने सक्ने सम्भावना देखिन्छ त भनेर हेर्छौँ भने विकलीमा पनि एकदम मजाको अवसर देखिन्छ। यो देख्नुहुन्छ 2968सम्म 68लाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। भनेपछि 68 भन्ने बित्तिकै हामीले यहाँसम्मको एरियालाई चाहिँ देख्न सक्नुहुन्छ 3057सम्म चाहिँ यसको जाने सम्भावना चाहिँ बढीभन्दा बढी यसरी विकलीबाट पनि देख्न सक्छौँ है हामी, किनकि यो देख्न सक्नुहुन्छ विगतका दिनहरूबाट पनि यो ट्रेन्डलाई चाहिँ मजाले रेस्पेक्ट गरेर अगाडि बढ्दै गरेको अवस्था रहेको छ भने अब तथाकथित यो तलतिर झर्न थाल्यो भने पहिलो यसलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई होइन। अहिले त अब बढ्दै गरेको अवस्था छ, करेक्सन सिद्धिए जस्तो छ, करेक्सन सिद्धिएर अगाडि बढ्दै गरेको छ। बुलिसमा चाहिँ हप्ता दिनको विकलीमा चाहिँ हेर्छौँ भने यस्तो अवस्था चाहिँ रहेको छ, राम्रो अवस्था छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि सबै सेन्टिमेन्टबाट हेर्छौँ भने सबै कुरा राम्रो छ, तर वारको प्रभावले गर्दाखेरि पनि, वारले गर्दाखेरि पनि अहिले बजारलाई चाहिँ हल्का बढ्न नदिएको जस्तो देखिन्छ। किनभनेपछि वारले र इन्भेस्टरहरूको जुन अनुसन्धानको दायरामा जुन लागेका छन् ती अनुसन्धानले गर्दाखेरि पनि इन्साइडर ट्रेडिङ नहोस् भन्ने कुराले चाहिँ त्यो अनुसन्धानको दायरामा राखेको कारणले गर्दाखेरि पनि बजार, तर त्यो जुन गरेका छन् त्यो राम्रै भएको अवस्था चाहिँ देख्छौँ हामीले। अहिलेको अवस्थामा सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ र भोलिका दिन चाहिँ अब इन्ट्राडे पनि आयो भने युवाहरूलाई जागिर गरेर सेयर मार्केटमा लाग्नुपर्ने आवश्यकता देख्दैन। लङ टर्मको लागि सर्ट टर्ममा पनि हामीले चाहिँ महिनाको केही नभए पनि 50,000 रुपियाँ घरै बसेर कमाउन सक्ने सम्भावना देखिन्छ। इन्ट्राडे आएपछि युवाहरूको लागि चाहिँ एउटा राम्रो अवसर खुल्छ जस्तो देखिँदैछ। त्यस कारणले गर्दाखेरि मन्थलीमा हेर्छौँ भने यस्तो मजाको फ्ल्याग प्याटर्न छ। यो फ्ल्याग प्याटर्नभन्दा तल आयो भने हामीलाई डेन्जर हुन्छ भनेको थियो र यो सपोर्ट रहेको छ एउटा अन्तिम यो सपोर्टलाई पनि, तर यो सपोर्ट नभन्दा अहिले यो सपोर्टभन्दा माथि गएको छ। यो देख्न सक्नुहुन्छ, यो यसलाई चाहिँ यो मिडिल लाइन देख्न सक्नुहुन्छ, यसलाई मजाले के गरेको छ त ठ्याक्कै त्यही एरियामा टेस्ट गरेको अवस्था चाहिँ देखिन्छ। भनेपछि प्यारलल च्यानलबाट हेर्छौँ भने बुल रै माथि जाँदै गरेको अवस्था चाहिँ देखिन्छ। यो एरियालाई देख्न सक्नुहुन्छ, मजाले माथि जाँदै गरेको अवस्था चाहिँ एकदम राम्रो देखिन्छ भने अहिलेको सपोर्ट भनेको चाहिँ कहाँ रहेको छ भनेर हेर्छौँ भने मन्थलीमा 2450 भनौँ न यो रहेको छ र सपोर्ट रेसिस्टेन्ट भनेको चाहिँ 3046 रहेको छ। अब 3046सम्म पुग्नको लागि चाहिँ केही दिन बाँकी मात्रै रहेको छ भन्ने कुरा यसबाट पनि बुझ्न सक्छौँ भन्ने कुरा म यहाँलाई भन्न सक्छु। त्यसमा समग्रमा हामीले बुझ्छौँ भने अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन एकदम माहौल एकदम राम्रो अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले मजाले चाहिँ यस्तो स्थिर बजारमा, स्थिर बजार साथै स्थिर सरकार, यस्तो स्टेबल सरकारमा चाहिँ हाम्रो चाहिँ मार्केटले चाहिँ अब सुस्त सुस्त बढ्दै गरेको छ। तर कतिपय कुराहरू त्यो वारले गर्दाखेरि र इन्भेस्टर्स अनुसन्धानमा आएका कारणले गर्दाखेरि पनि त्यस कारणले गर्दाखेरि पनि हल्का कन्फ्युजन रहेको थियो। तर आजको बजारले चाहिँ त्यो कन्फ्युजनलाई तोडेर माथि गएको अवस्था चाहिँ देखिन्छ है। यो चाहिँ एकदम राम्रो सङ्केत हो भनेको। तर बजारको यात्रा चाहिँ हामीले यसरी हेर्छौँ भने साइडवेज नै देख्छौँ अहिले अझैसम्म पनि। हामीले यो चुकुलबाट पनि यसरी हेर्ने हो भने देख्न सक्नुहुन्छ मजाले यहाँबाट गएको छ। अब यसको 2911 झन् पहिलो रेसिस्टेन्ट जोन रहेको छ र 2969 चाहिँ दोस्रो चाहिँ रहेको छ भन्ने कुरा। अब यसलाई ब्रेकआउट गर्यो भने 2969लाई चाहिँ यसले टच गर्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। Now let us go towards the sector analysis. If you go towards the sector analysis, first of all we see hotel line. See, I had told you before also, मैले पहिला पनि भनेको थिएँ होटल लाइनमा चाहिँ यो देख्न सक्नुहुन्छ 7865को यो यसलाई ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ। एकदम राम्रो मुभ हामीले होटल लाइनमा देख्छौँ। तर होटल लाइनमा चाहिँ देख्न सक्नुहुन्छ समग्रमा यो अहिले भर्खरैको अवस्थामा चाहिँ यो होटल फरेस्ट इन रहेको छ, यसले गर्दाखेरि पनि हुन सक्ने सम्भावना देख्छौँ। तैपनि यसमा आएका स्टकहरू, कतिपय स्टकहरू एकदम राम्रो अवस्थामा छन्। अहिले देख्नु बन्दीपुर, यो टिआरएच, सिजिएच होइन, सिटी होटल लगायतका कम्पनीहरू मजाले बढ्न थालेको जस्तो देखिन्छ। होटलमा चाहिँ चाम आउँदै गरेको अवस्था चाहिँ देखिन्छ। यो बेलामा चाहिँ होटलमा सकेसम्म राम्रो स्टकमा चाहिँ हामी एन्ट्री हुन सक्छौँ है। त्यसमा पनि पोजिटिभ इपिएस भएका राम्रा कम्पनीहरू रहेका छन् है, लो क्याप हाई क्याप सबै। त्यसै गरी ट्रेडिङमा पनि हेर्छौँ भने ट्रेडिङमा त अब अलिकति महँगो भएको कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ, तर बिबिसी एसटिसी बढ्दै गरेको अवस्था छ। ट्रेडिङमा पनि तलै रहेको छ अहिलेसम्म, मजाकै राम्रै अवस्थामा छ, इक्युमुलेसन गर्ने बेला चाहिँ हो है। त्यसै गरी हाइड्रोमा हेर्छौँ, अब हाइड्रोमा पनि हामी हेर्छौँ भने मजाले यो ब्रेकआउट गरेर गएको छ, यो यसलाई पनि ब्रेकआउट गर्यो भनेपछि हाइड्रोमा चाहिँ एकदम राम्रो चाम देख्छौँ हाइड्रोमा। तर कतिपय कम्पनीहरू थुप्रै आएका छन्, यो देख्न सक्नुहुन्छ। यो सूर्य हाइड्रो भर्खरै आएका आइपिओहरूले गर्दाखेरि पनि भएको, त्यस कारणले गर्दाखेरि। तर यसमा पनि फन्डामेन्टल राम्रा कम्पनीहरू रहेका छन्। र भुजङ हाइड्रो पावरको पनि देख्न सक्नुहुन्छ, अहिले भुजङ हाइड्रो पावर भर्खरैको अवस्थामा चाहिँ बढ्ने घट्ने क्रम गरिरहेको छ एकदम। यसमा पनि सिक्लसहरू पनि रहेको छ, सिक्लस पनि राम्रो फन्डामेन्टल राम्रो कम्पनी हो। त्यस कारणले यिनी यिनी कम्पनीहरू राम्रा कम्पनीहरू हामीले हाइड्रोमा पनि हेर्न सक्छौँ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। अब सेक्टरको कुरा गर्छ, डेभलपमेन्ट ब्याङ्कले अझै ब्रेकआउट गरेको छैन। डेभलपमेन्ट ब्याङ्क चाहिँ साइडवेज नै जाँदै गरेको छ। सेम नेप्से र डेभलपमेन्ट ब्याङ्क एक लयमा गइरहेको अवस्था देखिन्छ, साइडवेजमै छ, यसलाई वेट एन्ड वाच गरौँ। अब ब्याङ्किङको पनि कुरा गर्छौँ भने सेम रहेको छ, यो टेस्ट गर्न गइरहेको छ। अब यो टेस्ट गर्छ कि नै भन्ने कुरा हो, साइडवेज नै गएको छ ब्याङ्किङ पनि। फाइनेन्सको पनि हेर्छौँ भने फाइनेन्समा चाहिँ राम्रो छ, यत्रो राम्रो छ। रिस्क एन्ड रिवार्डको कुरा गर्ने हो भने रिवार्ड धेरै छ, रिस्क थोरै छ। फाइनेन्समा चाहिँ हामीले अहिले एन्ट्री गर्दा बेस्ट होला जस्तो लाग्छ है। फाइनेन्स चाहिँ मलाई पनि फाइनेन्सको पनि होटल र फाइनेन्स चाहिँ राम्रै देख्छु है मैले चाहिँ। त्यसै गरी यो हामीले चाहिँ इन्भेस्टमेन्टको पनि हेर्छौँ, इन्भेस्टमेन्टको पनि राम्रै छ, रिस्क रिवार्ड हेर्छौँ भने इक्वल रहेको छ, राम्रो छ यो पनि। यसमा पनि भर्खरै ब्रेकआउट गर्न थालेको जस्तो देखिन्छ 107लाई, यसलाई ब्रेकआउट गर्ने बित्तिकै 114-15को रेसिस्टेन्ट पछ्याउँछ यसले भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने अहिले अब माइक्रो फाइनेन्सको पनि त्यस्तै रहेको छ, यसलाई पहिले ब्रेकआउट गर्न पर्ने रहेको छ। माइक्रो फाइनेन्स ठ्याक्कै रेसिस्टेन्स जोनमा रियाक्सन गरेको छ, तलतिर आएको थियो फेरि माथि जान खोजेको छ, हायर हाई बनाएर हायर लो बनाएर फेरि माथितिर जान खोजेको छ, यो पनि त्यस्तै रहेको छ। म्युचुअल फन्डको पनि ठिकै छ, माथि नै ट्रेन्ड छ। लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने लाइफ इन्सुरेन्समा मैले पहिला पनि भनेको थिएँ, सबभन्दा तल भनेको लाइफ इन्सुरेन्स छ, राम्रो। रिस्क एन्ड रिवार्डको कुरा गर्ने रिवार्ड चाहिँ धेरै हुन सक्ने चान्सेस छ, तर यो एरियामा चाहिँ कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा यो एरियालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी लाइफ इन्सुरेन्सलाई हेर्न सक्छौँ भने नन लाइफको पनि यसरी कुरा गर्छौँ भने नन लाइफको पनि मजाको रहेको छ, यहाँसम्मको रेसिस्टेन्ट रहेको छ, नन लाइफमा पनि हाम्रो राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सेक्टरको एनालिसिस गर्ने हो भने र म्यानुफ्याक्चरको त अब हामीले भन्नै पर्दैन, देख्न सक्नुहुन्छ यो सबैभन्दा ठुलो यो पिसिआइएल यिनी कम्पनीहरूले मजाले उडाएको देखिन्छ अहिलेको अवस्थामा यो आरएसएमएलले, तर आरएसएमएल अहिले चाहिँ घट्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म्यानुफ्याक्चरमा यस्तरी रातो एउटा सुटिङ स्टार फर्म गरेको छ, त्यस कारणले गर्दा म्यानुफ्याक्चरमा चाहिँ अहिले माथि गएको कारणले गर्दा वेट एन्ड वाच गर्दा बेस्टर होला। तर स्टकहरू चाहिँ कुन स्टकहरू के कस्तो अवस्थामा रहेको छ ती स्टकहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ है। अब अदर्सको पनि कुरा गर्छौँ भने अदर्सको चाहिँ अझै पनि देख्न सक्नुहुन्छ तलै रहेको छ। यो के कारणले यस्तो भएको भन्ने कुरा यो एनआरआइसी र एचआरएलले गर्दाखेरि पनि होला सायद, अब यो दुइटा नैले गर्दाखेरि होला अदर्सबाट चाहिँ अदर्स सेक्टरलाई चाहिँ अलिक तल देख्छौँ। तर यो हामीले तल देख्छौँ, तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा स्पिनिङ टप क्यान्डल फर्म गरेको छ। यो अझै पनि कन्फर्मेसन चाहिँ हामीलाई दिएको छैन, हायर हाई बनाएको छ। अब यसले चाहिँ यहाँसम्मलाई ब्रेकआउट गर्छ भने अनि हामीले अदर्सलाई पनि हेर्न सक्छौँ है। तर अहिले केही दिनलाई चाहिँ यो एरिया जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्दा बेस्ट होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अदर्समा चाहिँ वेटै गर्दा बेस्ट होला जस्तो भन्दै आजको यो एनालिसिसलाई मैले यहीँ बिट मार्न चाहेँ। हस् त, धन्यवाद, शुभ लाभ।